Welcome, हजुरहरूलाई स्वागत छ हाम्रो न्यू भ्लगमा।
स्वागत छ हाम्रो न्यू भ्लगमा।
अनि आज चाहिँ हामी यो देख्न सक्नुहुन्छ यो आलु यसमा लगाउने हो। एउटातिर चाहिँ हिजो बिहान लगाएको, सो अहिले यतातिर लगाउने हो। काम गर्ने मान्छेहरू, छोराछोरीहरू, काम गर्ने कामदारहरू यिनीहरू गाइज। हामीहरू चाहिँ आज आलु लगाउँदैछौँ। सो हजुरहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। पहिलोचोटि भिडियोमा भिजिट गर्दै हुनुहुन्छ भनेपछि लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहे। सो अब चाहिँ हामी लगाउन गइराखेका छौँ। युरिया डिएपी मिलाएको छ। यसमा चाहिँ यो कुलोमा चाहिँ लगाउने हो, छिट्ने हो कुलोमा चाहिँ। यसरी अलिअलि गरेर छिटेर आलु लगाउनु हो गाइज। अब चाहिँ यसरी हामी यतिको दूरीमा आलु लगाउने हो। तिहार सके लगतै अब चाहिँ आलु लगाउन लाग्यौँ। हजुरहरूले लगाउनु भएकोलाई हामी लगाउँदैछौँ गाइज।
भन्नु।
गाइज यो चाहिँ मुला हो। यो आलुमा ठाउँ ठाउँमा लगाउने हो। यो चाहिँ मुला हो, ठाउँ ठाउँमा लगाउने हो आलुको।
मुला साग।
एउटा कुलामा दुई तिनवटा हाल्ने हो। यसरी चाहिँ हामी लगाउँछौँ। पहिला खाल्डो पारेर अनि यसरी कुरिदिने हो गाइज।
यो चाहिँ मेरो भाइ। यो हाई भनिदेऊ। फेरि राम्रो राम्ररी राम्ररी फेरि हाई। हामी खनिसक्नु भएको छ।
अब चाहिँ छोरी हाल्दैछ आलु। गाइजहरू देख्न सक्नुहुन्छ, छोराछोरीले काम गर्दै लागेका। अब सुख पाइने भयो गाइज। छोरीले पनि काम गर्न थाल्यो, उतातिर छोराले पनि। त्यो चाहिँ बेसार हो। अनि
आलु आलु आलु
के भयो उम्रे हो। अब म चाहिँ यो मल हाल्न जाँदैछु।
म पनि हाल्न जान छु।
यसरी हालिदिने हो गाइज।
गाइस म चाहिँ हिजो हाल्न जाँदैछु।
दुई तिनवटा मात्र हाल्ने है,
ठाउँ ठाउँमा त एउटा त
एउटा एउटा मात्र हाल्ने हो। तिनवटा मात्र हाल, तिनवटा मात्र।
दुई
खै यहाँ आलु हाले छैनौ त?
अनि आलु हाले त छैन।
आलु हाल्नु पर्यो त।
आलु बेस आलु आलु बाबु आलु त उता हाल, म यता।
ल यहाँनिर यतातिर आलु हाल।
आलु यसमा लाग्यो। म दुईटा आलु मुला, अब एउटा हालिहालेँ मैले। हेलो गाइस, ओ हेलो, यता आलु पनि देखाऊ। हामी चाहिँ यति भयो मैले अब
मेरो छोरो कति काम गर्छ नि, कति काम गर्छ मेरो छोरो।
पहिलो धेरै नजिक हाल्ने होइन, धेरै नजिक।
यति टाढा नहाल है, कोही उम्रिन्छ कोही उम्रिँदैन।
हात
के गरेको के गरेको
रेडी।
के गरेको?
हामी यहाँ काम गर्न आयो, हामी पढ्ला
तल।
आफूलाई त हान्छ। अघि कसरी घुमायो, चोट लगायो न।
कसले?
तैँले त्यो घरमा लोटाइ, किन लोटाइ, किन लोटाइ, किन लोटाइ, किन घुमाइ, कस्तो गर्न लाग्यो?
यो पागल।
मेरो भ्लग त बनाउनु। गाइस, मलाई देखाऊ। हेलो गाइस, म त खन्दैछु अब, मलाई आउँदैन पहिलोचोटि। ए मेरो स्ट्यान्ड स्ट्यान्ड बाघ my stand पनि गरिदिनु। खन्ने आउन खनी खनी यहाँ बालु यहाँ हाल्यो। हेर्नु मैले खन्ने छु। मम्मा मम्मा
बिचरा गाइज मेरो छोरो मेरो छोरी चाहिँ हेर्नु न यति बेरसम्म काम गर्दैछ, कसरी हाल्दैछ देख्न सक्नुहुन्छ है। आलु हेर्नु, बिचरो मेरो छोरोलाई धेरै काम गराइदिएँ मैले, त्यही पनि कति खुसी भएर हाल्दैछ गाइज मेरो छोरीले। यता हेर्दै छोरो, खुट्टा दुख्यो अरे बिचरा। उतादेखि हाल्दै सबै त्यो मिडोदेखि यतातिर सबै हालेको गाइज। मेरो छोरीले हेर्नु यसरी हालेको, मेरो छोरीले हालेको आलु हो, कति फल्छ अब मेरो छोरीले हालेको। अब उहाँ लिन गई, अझ आलु खान्छ अझ हाल्छ गाइज। बिचरा मेरो छोरी थाकेर थाके थाके अरे। गर्मी पनि हेर्नु न यस्तो गर्मी भइसक्यो हैन।
साह्रै गर्मी छ, बिचरा मेरो छोरा कस्तो थकैला हो। मेरो छोरीले आलु लगाउँदैछ थाकेर। मैले चाहिँ फरुवा, मैले चाहिँ माटो पुर्ने काम हो, छोरीले चाहिँ आलु हाल्दैछ थाकेर। हेर्नु न गाइस कस्तो भइसक्यो, अनुहारै कालो कालो भइसक्यो घामले गर्दा। मेरो छोराको के भयो होला कठैदैन, म किन आउला भन्ने भइसक्यो छोरा। फाइनल गाइस हेर्नु न पसिना कस्तो आइरहेछ होइन, साह्रै गर्मी भएछ। अब लास्टतिर अब 2-3 लाइन मात्र छ, त्यसपछि यो आलु लगाएर पनि सकिन्छ गाइस। अरूले सबैले लगाइसके यहाँनिरकाले, हामी मात्र बाँकी हो। सो देख्न सक्नुहुन्छ। सो यो यति लगाएर भ्याइयो, अब त्यो मुढासम्म लगाउने हो गाइस। सो अब ल ल हाल आलु, आलु लगाउने, आलु हाल। थाक्यो? पछि आलु भयो बेला उसनेर खान, नुनमा मिलाएर नुन खुर्सानीमा होइन, आलुको तरकारी खान कति मिठो लाग्ला, न्यु न्यु आलु। ल गाइज अब चाहिँ काम भ्याउन पर्यो। मेरो फरुवा चाहिँ पर त्यहाँ बस्या छ, उभिया छ भनौँ।